बिबिएस थर्ड इयरको ट्याक्सेसन इन नेपालको टियुको इक्जाममा आएको 2068को क्वेसन डिस्कस गर्न लागेको छु, ध्यान दिएर हेर्नु होला है। ल, यसमा भन्यो given below is the trading and profit and loss account, trading and profit and loss account of a trader. Trader भनेपछि यो के हो? सोल ट्रेड हो। For the previous year ended 31st Ashar. माथि ट्रेडिङ अकाउन्ट दिएको छ, तलपट्टि पिएल अकाउन्ट दिएको छ, त्यसपछि एडिसनल इन्फर्मेसन दिएको छ। हेर्ने सबैले क्वेसन हेर्ने। Purchase include 99 lakhs purchase of furniture. यो फर्निचर भनेको क्यापिटल नेचरको खर्च हो, यसको डेप्रिसिएसन निकाल्ने हो, पर्चेसबाट माइनस गर्ने। पर्चेसमा टिक लगाउनुहोस्, पर्चेसबाट माइनस गर्ने। Clear? Okay. Wage 5000 outstanding. जस्तै हामीले यो हिसाबहरू केमा गर्छौँ? एक्रुअल बेसिसमा गर्छौँ। जहाँ क्यास बेसिसमा गरिन्छ त्यहाँ एडभान्स आउटस्ट्यान्डिङ जाँदैन। एक्रुअल बेसिसमा जुन सल्भ गर्छौँ त्यसमा चाहिँ हामीले के गर्नुपर्छ? लानुपर्छ। यो वेज आउटस्ट्यान्डिङलाई वेजमा लगेर के गर्ने? एड गर्ने, जोड्ने। Value of machinery and vehicle at opening date were 8 lakhs and 5 lakhs respectively. No furniture were there on opening date. यो के गर्नु पर्यो भन्दा यसको डेप्रिसिएसन निकाल्न पर्यो तिनटाको। माथि अहिले फर्निचर थियो, अहिले मेसिनरी आयो, अनि के आयो? भेहिकल आयो। क्लियर? हेर्ने सबैले। 50% bad debts were allowed for deduction. Credit साइडमा ब्याड डेब्ट्स रिकभर छ कि नै?
रिकभर छैन।
ए सरी, ब्याड डेब्ट्स मात्र रहेछ। 50% bad debts were allowed for deduction. त ब्याड डेब्ट्स छ डेबिट साइडमा, हेर्नुहोस् त कहाँ छ खै? हो, त्यो ब्याड डेब्ट्समा 50% लेख्नुहोस्, 50% जाने भयो। Clear? Donation was paid to Cricket Association of Nepal. ठिक छ, क्रिकेट एसोसिएसन अफ नेपाललाई दिएको डोनेसन लान पाइन्छ। Closing stock was over valued. Closing स्टकमा into 100 upon 115 गर्नु पर्यो। ल, पहिला वर्किङ नोट गरौँ। कस्ट अफ के ट्रेडिङ एकदम धेरै कुरा छ है यसो यो क्वेसनमा।
किन हाँस्यो?
पार्टिकुलर्स। ल, ओपनिङ, ल यो सल्भ गर्ने। ओपनिङ स्टक कति हो? 10 लाख। पर्चेस, ओपनिङ स्टकमा केही छैन। पर्चेसमा के भनेको छ? पर्चेसमा हेर्दा 25 लाख हो, माइनस 99,000 कति आउँछ? 23 lakhs 1,000।
240।
25 लाखबाट 99,000 घटाउँदा कति आउँछ?
240101।
240, 24 लाख 1,000। Opening stock, purchase, wage कति छ? प्लस आउटस्ट्यान्डिङलाई एड गर्छौँ, प्रिपेड आयो भने के गर्छौँ? माइनस गर्छौँ है। 1,05,000। अरू केही छ? Less closing stock 9,20,000 into 100 upon कति? 115। कति आउने भयो? ल माइनस गर्दा कति आउँछ जान्न। कस्ट अफ ट्रेडिङ कति आउँछ होला?
27,06,000।
27 लाख Calculation of allowable depreciation for furniture. फर्निचरको एलोवेबल कति हो? फर्निचरको प्राइस 99। कहिले कहिले पर्चेस गरेको यो? माघ। माघ भनेपछि कति बाई कति? 2/3। अनि यसको फर्निचरको कति पर्सेन्ट हो? 25। फर्निचर भनेको अफिस इक्विपमेन्ट हो नि, निकाल्ने। मेसिनरी कसरी आउँछ? 99,000 into 2/3 equal to गऱ्यो अनि 25%।
1,65,000.
डेप्रिसिएसन कहाँ त्यत्रो आउँछ?
1,65,000.
अनि 16,500। ल, मेसिनरी एलोवेबल, मेसिनरीको कति छ? ओपनिङ डेट भनेपछि पर्चेज होइन यो। मेसिनरीको कति पर्सेन्ट हो यो जान्नु पर्यो है। फर अर्को भेहिकल कति आयो? यसको कति हो? 5 लाखको कति? भेहिकलको 20% हो है। यिनी जाने भने त काम छैन है। ल, यसरी हामीले पहिला वर्किङ नोट गर्ने। अरू केही वर्किङ नोट गर्न छ? छैन। क्वेसन भ्याइन्छ नहात्थ्यौ न, भर्खरै भ्याइन्छ त, पढ्नु पऱ्यो नि। रिपेयर के को छ? रिपेयर, रिपेयर्स अफ मेसिनरीको। ल, Calculation of allowable for machinery. अब मेसिनरीको यो डेप्रिसिएसन बेसी मान्नु पऱ्यो। 7% अफ कति? 8 लाख। और एक्चुअल कति छ माथि रिपेयर? 56। अरू केही पनि छैन वर्किङ नोट होइन। ल, यसरी पहिला वर्किङ नोट गर्ने, त्यसपछि क्वेसनले सोधेको सल्भ गर्ने। जुनसुकै फिक्स एसेट्स दिएपछि त्यसको के गर्नु पर्यो? डेप्रिसिएसन निकाल्नु पर्यो। अब यसको किन हामीले रिपेयर निकालेनौँ भन्दा यो एक्चुअल क्वेसनमा दिनु पर्यो के 62,000 मेसिनरीको मात्रै दिए, नत्र अब यसको पनि एक्चुअल दिएको भए निकाल्न मिल्थ्यो, यसको पनि एक्चुअल दिएको भए निकाल्न मिल्थ्यो। रिपेयरको लागि एक्चुअल दियो भने मात्रै निकाल्न मिल्छ, नत्र निकाल्न मिल्दैन। ल, अब फर्मेट बनाएर calculation of accessible income from business. ल, यताको मेटौँ।
Calculation of accessible income from के businesses or trader for previous सबै लेख्नुपर्छ हेडिङ। हुन्छ, सबै पुरै लेख्ने त काट्दैन त्यति त। ल, एउटा दुईवटा कुरा त्यहाँ नयाँ छ, म भनिदिन्छु, ध्यान दिने। क्रेडिट साइडबाट सुरु गर्ने। सेल्स जान्छ, सेल्स इन्कम हो, कति हो? 39 lakhs। Closing stock भइसक्यो, ग्रस प्रफिट जाँदैन, कमिसन रिसिप्ट जान्छ। कति हो कमिसन? 30,000 है त। Dividend from Nepal Bank Limited after TDS कहिले पनि जाँदैन, final withholding income. Miscellaneous income जान्छ, विविध आम्दानी कति छ मिसलिनियस इन्कम? 19,500। अब एकदम ध्यान दिनुहोस् है, rent from house let out after TDS यो जाँदैन। सब let out आयो भने जान्छ, सब है, सबले rent from house sub let out आयो भने जान्छ, let out जाँदैन। यसको बारेमा डिटेलमा मैले इन्भेस्टमेन्टमा पढाउँछु है। यो लोकल गभर्मेन्टलाई पे गर्ने भएको भएर हामीले इन्कममा लानु पर्दैन, यसलाई नेट भए पनि ग्रस भए पनि आम्दानीमा लैजान पर्दैन। क्लियर? ट्याक्स त तिर्नुपर्छ, यो टिडिएस भनेको ट्याक्स तिरिसकेछ, तर हामीले आम्दानीमा गाभ्न पर्दैन। क्लियर? तर सबलेट आउट भनेको व्यापारिक प्रयोजनको लागि हो हैन, त्यो कुरा पछि बताउँछु, त्यो जान्छ फेरि। क्लियरली बुझ्नुभयो? Rent from house sublet house let out जाँदैन। Rent from agriculture land let out जाँदैन। अब सुन्नुहोस् है, तपाईँको त्यो सोल ट्रेड बिजनेस नै एग्रिकल्चरसँग रिलेटेड हो भने जान्छ हैन। सोल ट्रेड एउटा बिजनेस गर्नुभयो तपाईँले घरमा अब एग्रिकल्चर इन्कम हुन्छ नि त, अब जस्तै तपाईँको घरमा अहिले दुई चारवटा गाई पाल्नुभएको छ, कुखुरा पाल्नुभएको छ, खसी बोका पाल्नुभएको छ, धान गहुँ मकै उत्पादन गर्नुहुन्छ, त्यसलाई बेचेर नाफा भएको ट्याक्स तिर्नुभयो र त्यसमा ट्याक्स तिर्न पर्दैन, कर छुट हो, गभर्मेन्ट ट्याक्स लिँदैन। यो कस्तो बिजनेसको नेचर हो त भन्दा हाम्रो त्यो एग्रिकल्चरसँग रिलेटेड बिजनेस यो होइन, त्यही भएर त्यसमा ट्याक्स नै तिर्न पर्दैन हैन, ट्याक्स फ्री इन्कम हो, त्यही भएर rent from agriculture land let out लान पर्दैन। दुईवटा कुरा नयाँ आयो। हाउस जस्तै क्लियरली बुझ्नुहोस् कि सामान्य एउटा रेन्टमा दिएको छ एउटा सानो हैन, त्यसबाट इन्कम भयो भने त ट्याक्स फ्री, ट्याक्स तिर्नु पर्दैन। तर त्यही एग्रिकल्चरसँग रिलेटेड बिजनेस हो भने फेरि हैन, त्यो त्यही बिजनेस दर्ता गरेर त्यही उत्पादन गर्ने, सेल्स गर्ने, रेन्टमा दिने हैन, त्यो गर्नुभएको छ भने फेरि त्यसको चाहिँ ट्याक्स तिर्न पर्छ। नै सबलेट आउट भनेको फेरि कस्तो भन्दा, हाउस सबलेट आउट भनेको भन्दा मैले मेरो घर भाडामा दिएँ, त्यो हाउस let out भयो, त्यसको चाहिँ लोकल गभर्मेन्टलाई ट्याक्स तिर्छौँ। अब जस्तै लोकल गभर्मेन्ट भनेको तपाईँले वार्डमा, नगरपालिकामा तिर्नुहुन्छ, त्यसको चाहिँ फेरि यता आम्दानीमा लानु परेन, ट्याक्स त तिर्न पर्छ। तर सबलेट आउट भनेको के भन्दा मैले एउटा यो बिल्डिङ छ नि, म यसमा 100वटा रुम छ है, यस्तो ठुलो बिल्डिङ भाडामा लिएँ र मैले अरूलाई चाहिँ मैले नाफा कमाउने उद्देश्यले एउटा एउटा सटर बेचेँ कि अरूलाई, त्यो के हो त मेरो बिजनेसको उद्देश्य भयो नि त। त्यो चाहिँ फेरि के सबलेट आउट आयो भने के गर्नुपर्छ, ट्याक्स तिर्नुपर्छ। Let out भनेको आफ्नो आफैले भाडामा दिएँ, सबलेट आउट भनेको अरूको लिने होइन, ठुल्ठुलो जस्तै ठुल्ठुलो कम्प्लेक्सहरू त्यस्तै गर्छन् कि ठुल्ठुलो बिल्डिङहरू रेन्टमा लिने, आफू मैले योसँग रेन्टमा लिएँ, उसलाई मैले महिनाको 5 लाख 10 लाख दिन्छु, अब मैले एउटा एउटा के गरेँ त फेरि अरूलाई सेल गरेँ, त्यो चाहिँ के हो त भन्दा सबलेट आउट हो, त्यो सब let out आयो भने फेरि हामीले इन्कममा लानु पर्छ है त। ल यति नै हो, केही छ? दुईवटा कुरा एकदम काम लाग्ने कुरा छ यो क्वेसनमा। इन्भेस्टमेन्टमा त धेरै नै आउँछ, पछि प्रोफेसनमा पनि आउँछ है, यहाँ पनि आयो। यसलाई जोड्नुहोस् त।
39, 49, 500.
ल लेस, अब एक्सपेन्सतिर हेर्नुहोस् त, कस्ट अफ ट्रेडिङ स्टक कति आएको थियो?
27,06,000।
त्यसपछि अर्को के निकालेका हामीले? एलोभेबल सबै जोडिदिनुहोस् त, तिनवटा के के छ अरे, कति छ अरे?
16,500।
16,500,
1,20,000।
1,20,000, कति आउने भयो?
2,36,500।
36,000।
500।
अनि एलोभेबल रिपेयर कति हो?
56,000।
निकालेको लग्यौँ, अब यहाँ बक्समा भएको लानु पर्दैन। यो अहिले हामीले निकालेको cost of trading stock, depreciation, तिनवटा डेप्रिसिएसन निकालेछौँ अगाडि, तिनवटा लेखिरहनु पर्दैन कि एकचोटि जोडेर राखिदिए हुन्छ, टाइम पुग्दैन एक्जाममा। अनि एलोभेबल रिपेयर। अब बल्ल क्वेसन हेर्नुहोस् त, माथिको ट्रेडिङ एकाउन्ट हेर्न परेन, salary to staff, rent of गोदाम, गोडाउनको रेन्ट कति हो? स्टेसनरिज भन्यो होइन र, स्टेसनरिज पनि जान्छ, कति हो? Entertainment, audit fee, discount, discount कति हो? सिधा हेर्नुहोस् है, मैले अलि बाङ्गे देखेँ हो नि। डेप्रिसिएसन भइसक्यो, ब्याड डेप्सलाई के भनेछ? 50%, कतिको 50%?
10,000।
5,000। रिपेयर अफ मेसिनरी भइसक्यो, ए allowable repair. Pollution control cost अलि तल जान्छ। यो जेनरल रिजर्भ चाहिँ मिस्टेकली दुईवटा भएको छ, त्यो एउटा काटिदिनुहोस्, एउटा पुरै काट्यो, क्वेसनमा मिस्टेक हो त्यो। अर्को जेनरल रिजर्भ जाँदा एउटा मिस्टेकको काटिदिनुहोस्, अर्को जेनरल रिजर्भ त कहिले पनि जाँदैन। अनि यो दुईतिर बराबर, यो एउटा काट्ने पनि बल्ल दुईतिर बराबर आउँछ कि, नत्र 1 लाख बढी हुन्छ। अनि income tax in advance TDS लेख्नुहोस्, टिडिएस लास्टमा घटाउने। डोनेसन तल जान्छ, इन्ट्रेस्ट अन लोन टु लेख्न परेन, इन्ट्रेस्ट अन लोन कति हो? अरू एडजस्टमेन्टमा केही छुटेको छ र? छैन। ल यति जोडेर बाहिर लैजानुहोस्। अब पुरै नलेखौँ, यो लस छैन, त्यो डाइरेक्ट के लेखिदिन्छु, लस लेख्न परेन। Adjusted taxable income for PCC and R&D cost less, अल्छी नगर्ने, अब भइसक्यो, लेस पोल्युसन कन्ट्रोल कस्ट कति आउँछ त्यो जोडेर लैजानुहोस् त पहिला बाहिर।
37,63,000, 37 lakhs यही आउँछ न, हेर्नुहोस् त भाइ, सबैले गर्ने त्यसरी हुन्न। अल्छी गरेर त यहाँ अल्छी गरेर त घर त उसले त पढ्दै पढ्दैन मलाई थाहा। एउटा क्वेसन पुरै त गर्दै गर्दैन, अनि कहाँबाट इक्जाममा गर्छ? क्यालकुलेसनको पार्ट पनि इम्पोर्टेन्ट छ।
2,86,000, 2,86,000।
यहाँ यो यही नै हो माथिको
मेरो त 718500।
71।
7
71 37185000।
3 7 1 8,
3,71,000।
37,18,500 हो। ठिक छ। त्यो भएर क्यालकुलेसन अलिक मजाले गर्नु पऱ्यो क्या, त्यो भएर त्यो माइनस गर्नुहोस्।
23 लाख 1000।
2 3 1 ट्रिपल
1 0। 23 लाख होइन कि 23 लाख।
2,31,000। ल ल, पल्युसनको रुल्स के अरे? 50% अफ 2,31,000 और एक्चुअल कति छ?
1,15,500।
1,15,000। ल यो माइनस गर्नुहोस् त, के आयो? एक्सेसेबल इन्कम फ्रम
15,500।
कति?
1,15,500।
50% छ त, अनि सेम आउनुभयो त। बे क्यालकुलेसन अफ
एकै ठाउँ गर्ने।
ठिकै छ। तपाईँहरूले एकै ठाउँ गरे हुन्छ, छुट्टै गरे हुन्छ। इन्कम फ्रम लाइन गयो क्या? सरी, इन्भेस्टमेन्ट होइन र, छुट्टै सोधेको भएर छुट्टै गरिदिएँ। के के छ इन्भेस्टमेन्टमा जाने?
इन्भेस्टमेन्टमा त छैन केही पनि। अनि यसरी हामीलाई
निल। क्यालकुलेसन अफ
ओल्ड is गोल्डमा यो गर्थ्यो क्या कि सर? ए, ओल्ड is gold र यो सल्युसन बुकमा अब सम मेन पिडिएफ छ नि, इन्भेस्टमेन्टमा गरेको थिएँ।
लाने होइन,
होइन कि मलाई अरूले क्वेसन सोधेको थियो, त्यसमा यही क्वेसन सोधेको थिएँ।
एक्सेसेबल इन्कम फ्रम के? बिजनेस। कति? 1,15,500 हो। ल रिडक्सनमा घटाउने, रिटायरमेन्ट छ कि नै? डोनेसन Life insurance, health, remote, pensioner, disable, foreign allowance, residential बिल्डिङको insurance छैन भनेको donation 5% of adjusted taxable income, यो माथिको 2,31,000 इन्भेस्टमेन्टको छैन।
2,31,000।
अर कति
और 1 लाख।
क्वेसनमा कति छ?
1 लाख।
म्याक्सिमम पनि
1 लाख।
कति आउने भयो? 2,31,000को 5% निकाल्नुहोस्,
11,550।
500 यति घटाइदिइहाल्ने। अब आउँछ टोटल
Taxable
कति आयो?
1,03,950। Tax
यही हो।
हजुर।
ल, ट्याक्स लाइबिलिटी सोधेको छैन, यसरी यो क्वेसन सल्भ गर्न सकिन्छ है।